Hello, welcome back to my new video. So आज न्यू डे न्यू भिडियो अनि फेरि नयाँ ठाउँ है, न्यू प्लेस भन्नु चाहिँ अलिकति मिल्दैन होला। सो
यो नयाँ कुरा भन्नु नि मिलेन फेरि, गाह्रो छ।
आज चाहिँ हामी उता बहिनीहरूको अलिक सपिङ गर्नको लागि हामी गएको थियौँ। अनि सपिङमा गइसकेपछि अब फेरि के खाने त भन्ने कुरा भयो। अनि सो हामी चाहिँ पाङ्रा खाने प्लानिङ भएर हामी टक्कसँग यस्तो ठाउँमा बसेर पाङ्रा खाँदैछौँ होइन, एकछिन फ्रेस हुनको लागि। टाउको दुखिरहेछ, गाडीमा गएको थियो र त्यही भएर जो साँझ यहाँ निस्क्यो भने चाहिँ एकदमै बबाल नै हुन्छ, फ्रेस हुन्छ है मान्छेलाई। दामी छ ठाउँ, टक्कसँगले यहाँ एकछिन बसेर हामी खान्छ। सो तपाईँहरू पनि खाने भए आउनु होला। सो
के यस्तो पाराले त खाइरहन्छ।
जय मसी देखिरहेको छ।
जय मसी।
हामी यतिजना छौँ।
यो भ्लगमा आउँछ क्या उनीहरू?
खानु
भ्लगमा आउँछ।
कस्तो दामी त हेर्नु त।
हामी के खाने भनेर चाहिँ यहाँ ल्याएको पाङ्रा हो, तर कालो कालो छ हौ, काले काले छ।
तामेल पाङ्रा।
अब बहिनीहरूलाई दिनुपर्छ हो त होइन, भरे भेट्दैन होला।
तामेल पाङ्रा छ।
सो अब हामी खानेछौँ। सुरुमा त मै खाने होला नि, ससै छैन त नि।
ससै छैन।
तपाईँले ससै माग्नु भएन।
ससै दिएन सर।
चिनी 10 रिङ्गेट भन्छ।
ए सस्ता हालेन भयो।
सस हालेन।
सो यस्तो छ है, अब यसलाई खानुपर्छ। यस्तो मिठो हुन्छ कि त्यहाँ एभोकाडोको जुस छ।
यस्तो छ।
ससै हालेन। फेरि म त चिन्दिनँ हतपत। गाह्रो छ।
जय मसी, यो चाहिँ पाङ्रा हो। हतपति जहाँ पाए त्यही पाउँदैन, पासामा
यो चाहिँ के हो म चिन्दिनँ फेरि।
चिन्दिनँ भने त्यस्तो खान पाउँदैन नि यार।
आँपको जुस, आँपको जुस है यो।
अहिलेसम्म चिनेकै छुइनँ, के हो के हो।
हरियो आँपको जुस।
पछि चिनौँला।
नेपालमा त हरियो आँपको जुस नै भन्छ कि हरियो आँप।
त्यही पाङ्रै
यो चाहिँ नेपालमा के भन्छ अरे, जाँते है। पाङ्रा नेपाली भाषा होइन, होइन नि?
नेपाली हो नि।
नेपाली हो।
पाङ्रा त गाडीको।
पाङ्रा त यस्तो खेल्ने पनि हुन्छ त।
यहाँको भाषामा चाहिँ के भन्छ हौ साँच्ची, हो म थाहै छैन।
यो भाषा त के हो भन्छ यसलाई?
आयामको जाति।
होइन, अर्कै भन्छ। हामीलाई चिनेर ड्युटी गर्ने सुपरभाइजरले लगिदिन्छ कि यहाँबाट हामीलाई 1 रुपियाँ।
सो अब चाहिँ हामी जानुपर्ने हुन्छ होइन, टक्कसँगले हामी जानलाई रेडी भइसक्यो, साँझ परिसक्यो। अनि सो अब हामी जाँदैछौँ। गाडी उ त्यहाँ पर मैले राखेको छु। अनि अब यो परतिर नै हामी बस्ने ठाउँ, यहाँदेखि जस्ट हामी हिँडेर गए पनि 5 मिनट पनि लाग्दैन होला हामीले। अनि सधैँ साग सब्जीहरू हामी खानेकुरा किन्ने ठाउँ यो हो एकन्से। अनि सो अब हामी
सो अहिले चाहिँ म भर्खरै मान्छे पुऱ्याइसकेर यहाँ आएर बसिरहेको छु। अनि टक्कसँगले अघि मैले चाहिँ सुँगुरको मासु बनाएको भिडियो बनाउँछु भनेको थिएँ, त्यो चाहिँ मैले बनाउन पाइनँ, किनभने म यहाँ गाडीमा जानुपर्ने भयो। त्यही भएर टक्कसँगले उता गाडीमा साथीहरूलाई पुऱ्याउनु जाँदा अनि ठ्याक्कै यहाँबाट फर्किँदाखेरि यहाँ आउँदाखेरि टक्क सुँगुरको मासु चाहिँ एकदमै बनाएर बबाल भएर टक्कसँगले राख्नुभएको रहेछ। सो अनि हामी आयौँ, खानाहरू खायौँ, अनि टक्कसँगले अनि बाँकी रोपहरूलाई चाहिँ भर्खरै पुऱ्याएर म आएको। सो अब यस्तै छ, अब सुतिन्छ अनि अब भोलि ड्युटी जानु छ। अनि अहिले चाहिँ ट्याक्कसँगले 11 बजिसकेको छ अब। अनि आजको भिडियो चाहिँ यति नै रहनेछ। अनि जतिजनाले भिडियोलाई हेर्दै हुनुहुन्छ, यहाँ सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। र अझै पनि भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। अनि यदि तपाईँहरू आज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र आजको भिडियो यति नै रहनेछ। सबैजनालाई बाई बाई। हामी अब फेरि नेक्स्ट डे न्यू भिडियोमा हामी भेट्नेछौँ।